नमस्कार। आज आश्विन महिनाको शुक्ल पक्षको श्रवण नक्षत्रले युक्त दशमी अर्थात् आजको दिनलाई विजया दशमी भनिन्छ। आज दशैंको खास दिन हो। विजया दशमीको दिन भगवतीले दानवी शक्तिमाथि र रामले रावणमाथि विजय हासिल गरेको खुसियालीमा यो पर्व मनाइन्छ। दशैं अर्थात् विजया दशमी नेपालीहरूको प्रमुख चाड हो। दशैं हिन्दू धर्मावलम्बीहरूले असोज शुक्ल प्रतिपदा अर्थात् घटस्थापनामा जमरा राखी नवमीसम्म नवरथा विधिले प्रत्येक दिन फरक देवीहरूको पूजा गरी मनाइन्छ। प्रतिपदादेखि क्रमशः शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्री गरी नवदुर्गाको पूजा गर्दै चण्डी पाठ गरी नवदुर्गा र त्रिशक्ति महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा र आराधना गरिन्छ। यसरी असोज महिनाको शुक्ल प्रतिपदाका दिनदेखि नवमीसम्म शक्तिको आराधना गरी दशौं दिन बिहान तामाको थालीमा चन्दनले अष्टदल लेखी अपराजिता, जया र विजया देवीको आह्वान गर्दै सोह्र सामग्रीले पूजा गरी यथाशक्ति हवन गरी जमरालाई पूजा गरी देवी विसर्जन गरिन्छ। यति गर्नाले कसैले पनि आफूमाथि विजय गर्न सक्दैन भन्ने धार्मिक विश्वास पनि छ। यस दिन देवी प्रसाद स्वरूप आफ्ना मान्यजनबाट टीका तथा जमरा लगाउने र आशीर्वाद प्राप्त गर्ने गरिन्छ। दशैंमा अक्सर आफूभन्दा ठूला मान्यजनबाट टीका लगाएर आशीर्वचन लिने गरिन्छ। यसले मान्यजनप्रति श्रद्धाभाव राख्नुपर्छ भन्ने संकेत गर्छ। मान्यजनले दिने आशिष हाम्रो निम्ति जीवनोपयोगी हुन्छ भन्ने पनि हो। साथै ठूला बडाहरूले आफूभन्दा सानालाई सही मार्गदर्शन दिनुपर्छ, सही संस्कार दिनुपर्छ भन्ने सन्देश पनि हो। घटस्थापनाको दिन राखेको जौको जमरा टीका थाप्नेको शिरमा आशीर्वाद दिँदै राखिन्छ। धर्मशास्त्रहरूले यसलाई समृद्धिको प्रतीक मानेका छन्। संस्कृतमा यव भनिने जौको जमरा खासमा भन्ने हो भने पौष्टिक खाद्य पदार्थ हो। प्रशस्त औषधीय गुण पाइने हुनाले पनि अंकुरित जौलाई सांकेतिक रूपमा विजया दशमीको प्रसादका रूपमा ग्रहण गरिन्छ। त्यसैले त चाडपर्वलाई विशेष महत्वका साथ मनाइने गरिन्छ। त्यही भएर हामी हिन्दूहरूको महान चाडको रूपमा दशैं हर्षोल्लासका साथ मनाउँछौं। बडा दशैंको पर्वमा मालाश्री धुन बजाएर र गीत गाएर रमाइलो पनि गरिन्छ। देश विदेश वा टाढा टाढा भएका आफ्ना साथीभाइ आफन्तसँग भेटघाट हुने वातावरण यसै समयमा सृजना हुन्छ। यो धार्मिक, सांस्कृतिक र वैज्ञानिक महत्व र मूल्यको पर्व हो। तर पर्व मनाउँदा त्यसको वास्तविक मूल्य बुझेर यथार्थ विधि पद्धति अनुसार निष्ठावान तरिकाले मनाउनु पर्छ। विजया दशमी 2082 को पावन अवसरमा यहाँहरू सम्पूर्णमा सुस्वास्थ्य, दीर्घायु र समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।